म आफै बसेको घरमा पनि मलाई बेलुका भएपछि टोयलेट हाम्रो अलिकति पर, किनकि जहिले पनि पुरानो घरमा हजुरहरूले याद गर्नुभयो भने सारा दर्शकलाई पनि थाहा होला, शौच गर्ने ठाउँ अलिकति टाढा हुन्थ्यो घरबाट, घरभित्र राख्ने चलन थिएन। त्यसै गरी मलाई शौच गर्न जान दिइसिन थियो, किन भन्दा भर्याङ ओर्लिनु पर्ने थियो र त्यो भर्याङको मुनिपट्टिको एउटा छुट्टै नै त्यहाँको कथा छ। अब त्यो कथा उहाँहरूले मलाई ठाडै भन्न पनि भन्छेन, किनभने डर हुन्छ। र त्यो त्यतिखेर बनेको चिजमा त्यहाँ केही न केही लुकाएका चिजहरू थिए र त्यसलाई अझ पनि उत्खनन सबै पुरा गरिसकेको छुइनँ मैले।
उम्,
र त्यो भनेको एउटा रहस्य नै हो र त्यो रहस्य नै रहनुपर्छ भन्छु म, किनकि कुनै पनि अलौकिक शक्ति देखिँदैन,
हो,
म चाहिँ त्यसमा बस्छु होइन।
हो, हजुर।
अब त्यसमा कथा के छ भनेर हजुरले सोध्नुभयो भने त्यसमा म एकचोटि नभनिकन सुटुक्क निक्लेर हिँड्दाखेरि केहीले मलाई छिर्किन हालेर म भङ्ग्राङ्गै एकैचोटि तल पुगेको छु क्या।
ए
त्यो भर्याङमा छिर्किन कसरी लाग्यो क्या होइन, म मात्र परेको छैन त्यसमा, त्यहाँ मेरो परिवारका अरू सदस्यहरू पनि पर्नु भएको छ।
हजुर, हो। अँ, हजुर, हजुर,
अब त्यसलाई के भन्ने त, खुट्टा ठोकिएर लड्यो हुनसक्छ, सक्दैन भन्दिनँ, तर 4-5 जना कसरी हुनसक्छ?
हजुर, हो,
साँझकै बेला किन अँध्यारो भएर, ल मानौ त्यो पनि कहिलेकाहीँ 4-5 जनालाई अँध्यारो भएर त्यो फेरि मान्न सकिँदैन।
हजुर, हो,
त्यसैले यो अलौकिक शक्ति जुन हजुरले भन्नुभयो त्यसमा चाहिँ म केमा अडिग छु भने त्यहाँ छ के छ, अब के थाहा, अब त्यहाँ भगवान्ले मलाई बोलाउन खोज्नु भएको थियो कि वा कुनै अरू अलौकिक शक्तिले मलाई केही सहयोग माग्न खोजेको थियो कि।
हजुर, हजुर,
अब म त लडिसकेपछि त म त छाँगाबाट खसिगएँ नि, त्यसपछि त मैले सहयोग गर्ने होइन कि आफ्नो सहयोग कसरी गर्ने भन्ने कुरामा मात्र अगाडि बढ्छ।
हजुर, अँ, हो, हो, एकदमै।
अघि मैले आफूलाई मेरो परिवारमा मेरै घरमा घटेको जुन घटना मैले सुनाएँ, ती घटना भनेको मैले आफैले भोगेका कुराहरू भए भने त्यसै गरी मेरा साथीभाइ, उहाँहरूको बुवाहरू, मेरा अङ्कलहरू जो अग्रजहरू हुनुहुन्थ्यो होइन, उहाँहरूका पनि एकदमै धेरै रोचक र त्यो सुन्दाखेरि मेरो शरीरबाट काँडा उम्रेको जस्तो खालको त्यो अनुभव भएको जस्तो कथाहरू, कथा भन्दिनँ म त्यसलाई, उनीहरूको व्यथा थियो होला, त्यो परेदाखेरि उहाँहरूलाई व्यथा परेको थियो होला त्यतिखेर, तर मलाई भन्दाखेरि उहाँहरूले सुनाउँदाखेरि जुन मेरो आङ सिरिङ्ग भएको थियो म प्रस्तुत गर्न चाहन्छु।
हजुर।
त्यसै गरी अब जसरी हजुरहरूले अहिलेसम्म प्रस्तुत गरिरहनु भएको छ त्यो प्रस्तुति एकदमै राम्रो छ। आशा गरौँ म पनि हजुरहरूलाई मैले जसरी आफूलाई त्यो सुन्दाखेरि महसुस गरेको थिएँ हजुरहरूलाई पनि त्यस्तै नै म महसुस गराउन सकौँ भन्ने मेरो इच्छा चाहिँ त्यो छ। र यी घटनाहरू कतिवटा चिजहरू भएका चिजहरू भनेका सुनेका चिजहरू छन्, अब कति भोगेका मान्छेहरूले भनेका चिजहरू छन् भने, कति भोगेका मान्छेले सुनाएर भनेका कुराहरू छन् भने यहाँ चाहिँ धेरै मिश्रित चिजहरू आउँछन्। यसलाई चाहिँ कसरी लिनुपर्ने हुन्छ भने कुन मान्छेले कहाँनिर कतिखेर भनेको कुराहरू हजुरहरूलाई म त्यो खुलाउँदै त्यो कथाहरू हजुरलाई म भन्दै जानेछु। अब यसरी भन्दै जाँदाखेरि मलाई कसरी जान मन लाग्यो भने यति धेरै कथाहरू छन् कि त्यो, किनकि मैले जति सङ्गत गरेँ, मेरा अग्रजहरू जतिसँग मैले कुराहरू सुनेँ, उहाँहरूसँग सुन्दाखेरि उहाँहरूका विभिन्न कथाहरू छन्। र अब म सुरु गर्न चाहन्छु कि सबभन्दा अग्रज मेरो हजुरआमा हजुरबुवा जुन मावलीको होइसिन्छ उहाँहरूकोबाट म सुरु गर्न चाहन्छु। जुन चाहिँ उहाँहरू अब पाँचखालमा बसोबास मेरो माउली त्यहाँ हो, वीरगन्जमा पहिला होइसिन्थ्यो, त्यसपछि हाम्रो सेतो पुल, मैती देवीको सेतो पुल त्यतातिर आएर बस्यो। त्यहाँ बस्नुभन्दा अगाडि यतापट्टि बागमती पुलतिर बसिन्थ्यो होइन। त्यसै गरी आएर त्यहाँ जब अनामनगरबाट उता गएपछि जुन सेतो पुल छ त्यो हामी सबैलाई थाहा छ होला, पुरानो बानेश्वरबाट जुन ओर्लिने पुल छ त्यो सेतो पुललाई त्यतातिर हाम्रो मेरो मामा घर थियो। त्यतिखेरको घटना कस्तो घट्ने रहेछ भने त्यहाँ अब अहिले पो बस्ती यस्तो छ, त्यतिखेर मेरो जब हजुरआमा हजुरबुवाहरूले सुनाइसिन्थ्यो त्यतिखेर कस्तो थियो, म जाँदाखेरि नै त्यहाँ थिएन त्यस्तो केही पनि, त्यहाँ घर त्यति धेरै थिँदै थिएन, केही पनि थिएन। र त्यहाँ साँझ 10 बजेपछि कोही पनि निक्लिँदैन थियो। अचम्मको कुरा त्यो के हो भने म सानो हुँदाखेरि मलाई पनि अझ पनि याद छ कि कोही पनि निक्लिँदैन थियो क्या त्यतिकै, बिना काम वा एउटा समूह बनाएर निक्लिन्थ्यो, नत्र भए त्यत्तिकै कोही पनि निक्लिँदैन थियो।
अब त्यसपछि मैले हजुरबुवालाई सोधेँ, उहाँहरूलाई सोद्धाखेरि किन त के भएको यो, किन मान्छेहरू यस्तो हो भन्ने सुन्दाखेरि जब मैले त्यो सुन्दै जाँदाखेरि के भन्छ त मलाई भन्दाखेरि यहाँ भनेको अब धेरै पहिला यो राजा महाराजाहरूको पालामा कस्तो थियो अरे भने घोडाहरू चढेर हिँड्ने राजाहरू यिनीहरूलाई कस्तो भने लुकेर मारिदिने चलनहरू रहेछ क्या। उनीहरू कस्तो भने अब राजा महाराजाहरू उनीहरू नभनिकन हिँडेको बेलामा त्यो फसाएर सिद्धाउने त्यो एकदमै त्यो त्यतिखेर चलेको चलन रहेछ त्यो। अब त्यो धेरै अगाडिको कुरा मलाई सुनाउँदाखेरि त्यसरी भन्छु। र त्यहाँ पनि कस्तो चिज भएको रहेछ भने त्यो पुलबाट जब वारी र पारी भनौँ होइन, त्यो वारीपारीमा चाहिँ कस्तो रहेछ भने त्यहाँबाट कुद्दार आएको घोडा जुन छ त्यो घोडा देख्छौँ रे हामीले, घोडा टकडक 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 आवाज त्यो वरिपरि जति घरहरू थिए पुराना सबले सुन्थे। तर कस्तो भने हेर्दाखेरि जस्तै हजुरको खोलामाथि जुन बाफ उडेर त्यो सेतोपन जुन देखिन्छ नि त्यस्तोमा आकृति देखिन्छ क्या, यो यो हो भनेर छुट्याउन सकिँदैन क्या। तर घोडाको आवाज छ त्यहाँ, त्यो हो नै, तर त्यो आकृति केले बनेको छ भन्दाखेरि त्यो खोलामाथि जुन त्यो चिसोपनले जुन त्यो मिस्टी आउँछ नि त्यो त्यसले गर्दाखेरि बनेको देखिएको छ त्यहाँ। अब त्यो आइरहन्छ अरे, त्यो आवाज आइरहेछ, जति नजिक आउँदै गयो टाउको छैन हो, घोडामा कुदि नै रहेछ, टाउको छैन, घोडा सब सही सलामत छ, घोडा एकदमै राम्रो छ, सेतो त्यो कस्तो भने आकृतिमा मात्र देखिन्छ। सेतो भनेको अब मैले रौँ यता झरेको यो यस्तो खालको भनेर मैले अर्थाउन खोजिनँ, त्यो सेतो छ, राम्रो छ क्या, त्यो जति देखिन्छ एकदमै राम्रो।
हजुर।
तर माथि बस्ने आभूषणले सजिएको छ होइन, अब रङ भनेर रङ्गी बिरङ्गी होइन, तर आभूषण लगाएको छ भन्ने थाहा छ। त्यो कस्तो भने जस्तै सैनिकले लगाउने जुन आभूषणहरू हुन्छन् तिनीहरू छ उसँग, हातमा भालाहरू जस्तो सामानहरू पनि बोकेका छ, उसको त्यो घोडामा पनि अड्केका चिजहरू छन्। तर एउटा मात्र अचम्म लाग्यो, उसको टाउको छैन र टाउको हातमा छ क्या,
ए, आफ्नै हातमा?
उसकै हातमा छ क्या। त्यो चाहिँ पुल क्रस गरेर अगाडि आइसकेपछि, जुन काटेर अगाडि आइसकेपछि त्यति देखिन्छ, त्यसपछि ठ्याक्कै मैदेवी मन्दिरतिर घुम्न साथ छैन। त्यो कहाँ के भयो भन्ने कुरा त्यो मान्छेले त्यो कस्तो हुन्छ भन्छन् त्यो भने घडा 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 आवाज आयो, त्यो मिस्टमा त्यसको छाया देख्यो, ठुलो हुँदै गयो ठुलो हुँदै गयो, ठ्याक्कै जाँदाखेरि त्यो छैन क्या। त्यो मान्छेले एकछिन देख्दाखेरि मान्छेले कल्पना पनि गर्न कस्तो गाह्रो पर्यो भने त्यो त्यसले देखेँ हो होइन, गयो कता गयो के थियो, त्यस्तो स्थितिमा त्यो चिज। हात छ, अब त्यो टाउको कसको हो भनेर छुट्याउन सकिँदैन, किनकि त्यो राम्रो छ क्या, तर यो हो भनेर ठोकुवा गरेर भन्न सकिँदैन क्या। जस्तै कहिलेकाहीँ हामीले गाडी स्वारेर गएको देख्यौँ भने यो गाडी यो हो भनेर भन्न सक्छौँ, तर ठ्याक्कै मोडल नम्बर कहिलेकाहीँ त्यो अलिकति चेन्ज भएर ठ्याक्कै थाहा नपाउन सक्छौँ नि, त्यस्तो खालको भने क्या त्यो।
ए, भनेपछि तपाईँको आकृति धुवाधार भन्नु पऱ्यो होइन?
अब त्यो एकदम त्यो राम्रो छ तर
एउटा तपाईँको कुहिरो हेर्दाखेरि तपाईँको कुहिरो जस्तो खालको, तर सबै प्रष्ट देखिने, तर त्यो कुनै चाहिँ फिजिकल्ली ऊ नभएर चाहिँ एउटा धुवाँ जस्तो।
एकदमै त्यसलाई आकृतिमा ढालेर यस्तै छ भनेर फोटो खिचेर वा पेन्टिङ बनाउँछु भन्न पनि उसलाई गाह्रो पर्छ, किन राम्रो छ, उसले त्यसरी मात्र बयान गर्न सक्ने भयो क्या।
हजुर
यो सुन्दाखेरि कस्तो भने जब हजुरआमाले मलाई त्यो कुराहरू सुनाइसक्यो त्यतिखेर टाउको जब हातमा थियो नि त्यतिखेर म एकछिन के भने जस्तो भयो क्या, कसरी त भन्दाखेरि पछि उहाँले के भन्छु भने त्यहाँनिर त्यो हामीले अहिले अङ्ग्रेजीमा बुगी ट्र्याप भन्छौँ, जुन चाहिँ लुकाइ छिपाइ राखिएको जुन साधनहरू थियो त्यसमा चाहिँ डोरीहरू राखेर वायरले हान्ने रहेछन् क्या, त्यो तार जस्तो राखेर त्यो कुदेर आएको घोडाको माथिको सबै टाउको उडाउनु रहेछ क्या।
हजुर। ए
त्यो चाहिँ त्यसरी त्यहाँ महाराजाको पालामा त्यो भएको कारणले गर्दाखेरि 20 वर्ष अगाडिसम्म पनि त्यसलाई देखिन्थ्यो।
ए
त्यसपछि चाहिँ घरहरू यति बने कि बिचरा उसैलाई ठाउँ भएन कि भन्छु है म चाहिँ। ऊ आजकल कुद्दैन हो, किनकि ठाउँै छैन भने जस्तो लाग्छ मलाई है। किनकि 20 वर्ष अगाडिसम्म पनि त्यो छ है, थियो है, हो है, त्यसलाई देख्या है, आकृति थियो है भन्ने मान्छेहरू अहिले पनि हजुरहरू सेतो पुलमा गएर त्यो पुराना बासिन्दाहरू अब 84 मनाकाहरू भेट्छ्यो भने सबभन्दा राम्रो उहाँहरूलाई एकचोटि सोध्छ्यो भने यो हजुरले मजाले यसलाई पुष्टि नै गर्न सकिन्छ होइन। अब नेपालमा रिसर्च यो भनेको हामी अलिक पछाडि परेको र यसमा रिसर्च गर्छु भन्यो भने त कतैबाट पनि केही पनि नहुने भएको भएर यो हामी पिछडिएका हौँ होइन। अब यो एउटा मेरो हजुरमुवाको काण्ड भयो। त्यतिखेर सुन्दाखेरि मलाई त्यो टाउको निक्लेको भन्दाखेरि एकछिन त कस्तो भने ल कसरी त भने जस्तो भएको थियो। पछि सुनेपछि ए उनीहरूको त्यस्तो किसिमको रणनीति रहेछ, युद्ध कौशलता रहेछ भन्ने कुरा अनि मैले थाहा पाएँ। हजुरलाई मैले सुनाउँदै जाँदाखेरि मेरो घर नजिक सानेपाको कालो पुलको जुन मैले भने, अब त्यसकोमा कस्ता कस्ता घटनाहरू घटेका छन् भने त्यो पुल भनेको पहिला झोलुङ्गे पुल मात्र थियो, धेरै पहिला बस्ती नहुँदाखेरि। अब त्यो मलाई पनि याद छ अलिअलि। त्यतिखेर हामी फट्के चढेर जान्थ्यौँ। फट्के भनेको हजुरको खोलाको माथि काठको सानसानो राखेर हामी फालेर जान्थ्यौँ भनौँ न। त्यो झुलुङ्गे पुल थियो, हामी फट्केबाटै जान्थ्यौँ होइन। त्यो पुल भनेको मेरो बुवा त्यो पुलको माथि बसेर मकै खाएर बस्दिने। दिउँसोको बेलामा त्यहाँ केही पनि छैन, एकदमै राम्रो मजाको ठाउँ हो त्यो। कस्तो भने रमाइलो गर्न जाने ठाउँ भने जस्तो। उतापट्टि पचली भैरवको त्यत्रो ठुलो मन्दिर, यतापट्टि आएपछि अर्को जिल्ला सुरु भने जस्तो काठमाडौँ ललितपुर छुट्याउने पनि भयो। अनि त्यो पुल भनेको झुलुङ्गे पुल त्यहाँको पहिलाको सबभन्दा ठुलो भने जस्तो रमाइलो गर्ने एकदमै रमाइलो ठाउँ। अब त्यही ठाउँमा साँझ परेपछि फेरि एकदमै गाह्रो। कतिवटा मानिसहरूबाट विभिन्न किसिमका घटनाहरू त्यही पुलमा घटेका छन्, जो चाहिँ मैले नै चिन्दछु वा मेरै साथीका बुवाहरू जो मेरो अङ्कलहरू होइसिन्छ उहाँहरूलाई नै त्यो परेको छ। अब त्यसलाई मैले नकार्न पनि सक्दिनँ र एउटै पुलमा हामीले अहिलेसम्म सुनेकोमा एउटा किसिमको मात्र घुम्छ है भन्ने जस्तो मलाई लाग्थ्यो भने त्यो सुन्दाखेरि कुनै पनि रूपमा आउन सक्दो रहेछ है बच भनेको जस्तो चाहिँ मैले महसुस गरेँ त्यो सुन्दाखेरि चाहिँ। अब कस्तो भएको थियो भने त्यतिखेर चाहिँ मेरो साथीको बुवा उसको साथीहरू 5-7 जना आनन्दले यताबाट दिउँसोको समयमा जानुभयो। उहाँहरू जानुभयो यता टेकुतिर जानुभयो, घुम्नुभयो, कता कता घुम्नुभयो, आउनुभयो। फर्केर आउँदाखेरि घर छोड्नलाई सानेपा आउनुभयो। सानेपा 3 जना जति सानेपामा बसे, 3 जना जति फर्केर जान खोजे। त्यतिखेर घुमेर फर्क्याएर आउँदाखेरि अब रात पर्यो त्यो साँझको। अब त्यतिखेर घडी यो त्यो भनेर त्यस्तो थिएन, मध्यरात जस्तो भइसक्यो त्यो अनुभव हुन्छ त्यतिखेरको भनेको घडी म भन्दिनँ, त्यतिखेर त्यो अनुभव त्यो मध्यरात जस्तो भइसकेको थियो। त्यो पुलबाट उहाँहरू जान खोज्नुहुन्छ, अलिकति अगाडि जानुहुन्छ, बडायामा ठोकिनुहुन्छ। न मदिरा पान हो, न केही पान हो, न केही पान हो, न केही हो क्या त्यो। साथीहरू घुमेर आए, साथीलाई घर छोडे, फेरि फिर्ता जाँदैछन् आफ्नो बाटो गन्तव्यतिर। तर के भइरहेको छ, पुलबाट उता ठोक्या ठोक्यो छ, जानै दिँदैन। उहाँहरूले कति बेर त यता आएर कुरेर बस्नुभएछ क्या। त्यो कस्तो भने नबुझेको कुराहरू हुन्छ, जब साथीहरू 3 जना 4 जना भइसकेपछि त्यो कुरा गर्न पाइयो भने त डर हाबी भएन नि त त्यतिखेर। त्यो चाहिँ मैले त्यहाँ त्यतिखेर त्यो फिल गरेँ। अहिलेसम्म मलाई आनन्दै छ, त्यहीँ तर्केन केही भयो होला, के भएछ त भनेर बुवाहरू पनि त्यहाँ अङ्कलहरू सल्लाह गरेर बस्नुभएछ होइन। कुरासुरा भयो, खै ए होइन त्यस्तो कहाँ हुन्छ, म गएकै छैन म जान्छु भने जस्तो पाले पिलो त्यो गरेँ, यताउता गरेँ, कोही पनि त्यो सकिँदै सकिएको छैन। त्यो नसकिसकेपछि चारैजनाले जब हार मान्नुभयो नि, त्यतिखेर तब बल्ल उहाँहरूलाई झस्याङ्ग भयो कि पचली भैरव भनेको त आर्यघाट पनि हो, त्यहाँ त मान्छे पनि पोल्ने गरिन्छ। त्यो बेलासम्म उहाँहरूले त्यसलाई ख्याल गर्दै गर्नु भएन। उहाँहरूलाई त त्यसले रोकिरहेको रहेछ। अब त्यो किन रोकिरहेछ, कुन शक्तिले रोकिरहेको रहेछ, केही अनिष्ट हुनबाट रोकिरहेको रहेछ कि के भएर रोकिरहेको रहेछ थाहा भएन। तर उहाँहरू अनि जुन मैले फड्के भने नि, जुन हामी हाम फालेर जाने त्यतातिरबाट उहाँहरू जानुभएछ। त्यो अँध्यारोमा त्यो वेसन जसरी सकिन्छ तरेर जानुभएछ। तर जब त्यो कुरा उहाँहरूले पछि हामीहरूलाई सुनाउनु भयो, हामीहरू बसेको बेलामा साथीको घर गएको बेलामा जब उहाँहरूले सुनाउनु भयो, त्यो सुनाउँदाखेरि चाहिँ कस्तो कुरा रहेछ भने त्यहाँनिर जुन मसान घाटको चिताहरू जलेर बसेका हुन्छन् तिनीहरूको ताण्डव गर्ने बेला, त्यो भैरव नाच गर्ने बेला कस्तो एउटा हुन्छ भनेर एकजनाले भन्नुभयो क्या त्यहाँ। त्यो जब हामी पनि भएको बेलामा अङ्कलहरूले त्यो कुरा भन्नुभयो, यसरी हामी अड्क्यौँ भन्नुभयो। मलाई त्यतिखेर चाहिँ के भएको थियो, तर जब त्यो ताण्डव जस्तो नृत्य जुन भैरवलाई खुसी बनाउनलाई गरिन्छ भनेर जुन सुनिएँ नि मैले, त्यसपछि झस्याङ्ग भने क्या, त्यो बाटो त यार म त कति ओहोरदोहोर गर्छु, कति हाम फालेँ, के के गरेँ, कसो गरेँ, त्यस्तो नि हुन्छ र। किनकि त्यो कुरा जबसम्म आफूले महसुस गरिँदैन त्यो कुरालाई आफूले लिनै सकिँदैन रहेछ क्या। त्यसपछि त्यो ठाउँमा हामीहरूले सुनिसकेपछि, हामीहरूले त्यो थाहा पाइसकेपछि हामीहरू जानै छोड्यौँ। बेलुका साँझको पख त्यो जानै छोडियो, त्यो त्यस्तिकै हराउँदै त्यो कुरा, त्यतिकै गायब हुँदै त्यो कुराहरू, त्यस्ता कुराहरू एउटा समयसम्म रहन्छन्, त्यसपछि आफै हराउँदै जान्छन् र त्यो जाँदै थियो। त्यतिकैमा त्यही पुलमा अर्को अचम्मको घटना कस्तो घट्यो भने त्यसपछि चाहिँ पुल बनिसक्यो है। अब चाहिँ त्यो यतापट्टिको पुल पनि अब राम्रो बन्यो, झुलुङ्गे पुल मात्र थियो पहिला, यताको पुल पनि बनिसकेपछिको कुरा है। अब चाहिँ त्यो धेरै अगाडिको कुरा मैले जुन भने, जुन चाहिँ जानै दिँदैन क्या, रोक दिएको छ क्या, र नित्य नै हुन्छ अरे क्या, त्यहाँ नाच्छन् रे नै क्या। अब त्यो अब उहाँहरूले भन्छ। अब त्यो पछि के भयो त, जब पुल बनिसकेपछि आवत जावत गाडी यता मान्छे यता मात्र गर्थ्यो पहिला, मान्छे यताबाट हिँड्नै दिँदैन थियो भने जस्तो गर्थ्यो। हजुरहरूलाई थाहा छ कि छैन, पक्कै पनि हजुरको श्रोताहरूले यो याद गर्नुभएको होला। त्यो झुलुङ्गे पुलबाटै मान्छेलाई जा भन्थ्यो, गाडीहरू मात्र उताबाट आवत जावत गर्नुहुन्थ्यो क्या। त्यतिखेर मानिसहरू बेलुका जाँदाखेरि बच्चा बोकेर त्यो एउटा आइमा ओहोरदोहोर गरिरहेको कति देख्ने देख्ने क्या, कति देख्ने देख्ने क्या, कसैले पनि वास्ता पनि गरेन क्या। साँझ पऱ्यो कि त्यो ओहोरदोहोर भइरहने, त्यही बच्चा रोइ नै रहेछ, क्रस गरि नै रहेछ। त्यो बेलुकाको लगभग सुरज, त्यो जुन सूर्य हाम्रो अस्ताइसकेपछि अनि त्यसपछि केही समयपछि त्यो सुरु हुन्थ्यो अरे।
झुलुङ्गे पुलमा।
त्यो म पनि हिँड्दाखेरि नभएको चिज होइन क्या। त्यो झुलुङ्गे पुलमा त्यो बच्चा रोएर बाटो काटिरहेको त्यो एकजना अब कस्तो भने एकजना बच्चा बोकेर हिँडिरहेछ क्या त्यो। त्यो कसैले पनि याद गरेको छैन, मैले पनि देखेँ होला क्या, किनकि त्यो मलाई त्यो आवाज, त्यो बच्चा रोएको आवाज थाहा छ क्या होइन। त्यो तर्दाखेरि त्यो आया कति रुवाएर तराएको यार, उताबाट तराई नै हुन्छ जस्तो लाग्थ्यो क्या मलाई, गाडी मात्रै हिँड्न दिन्थ्यो, तर बच्चालाई डर लाग्यो भने चाहिँ जान दिन्छ नि, त्यो नरोक्ने कुरा होइन नि त, उताबाट लगायो हुन्थ्यो यार, के तर्सार लिएर भनेर जस्तो लाग्थ्यो क्या। तर त्यो के रहेछ त भन्दाखेरि अहिले अब ठ्याक्कै त्यहाँनिर वर्कसप छ, त्यो पुल क्रस गरिसक्नु, त्यो पुललाई हामीले पार गरिसक्न साथ दाहिनेतिर अहिले घरहरू पनि टहराहरू पनि बनाएका छन् र भित्रपट्टि चिहान छ क्या, र त्यसलाई बच्चाको चिहान भनेर सानैदेखि मलाई चिनाइयो। अब त्यो हजुरको श्रोताहरूलाई झन् राम्रोसँग अझ थाहा होला, त्यहाँ चाहिँ जो व्रतबन्ध नगरेका जो बच्चाहरू हुन्छन् उनीहरूलाई गाड्ने ठाउँ रहेछ त्यो। त्यो चाहिँ पछि हराउँदै गइन् जुन बोक्दै गएका थिइन्, त्यो चिहान हो भन्ने मैले थाहा पाएँ त्यो हराउन थालिसकेपछि होइन, बच्चा बोकेर हिँड्न त। त्यसपछि मलाई चिसो पस्यो क्या, मैले कसको आवाज सुनिरहेको थिएँ त यार, को होला त त्यो बच्चाको आवाज सुनिरहेको थिएँ, त्यहाँ च्यान रहेछ त्यहाँ। र यो सुन्ने मान्छे धेरैले भनिरहन्थे, तर कसैले त्यसलाई न सहयोग गरेको थिए, न सोधेको थिए, न बोलेको थिए, न बुझेको थिए, केही पनि भएको थिएन त्यहाँ। कोहीसँग केही कुराकानी नै हुँदैन थियो तिनीहरूसँग, जसले त्यो ओहोरदोहोर गर्थ्यो। त्यो मान्छे हराइसक्यो क्या अब। त्यो मभन्दा पहिला त्यो चिहान छ भन्ने थाहा पाएको मान्छेहरूले खोजी नीति पनि गरेनन् कि। तर म चाहिँ कस्तोमा पऱ्यो भने त्यो ठ्याक्कै छैन आवाज, अब छैन त्यो बोकेर हिँड्ने, तर त्यो बन्यो क्या त्यहाँ। अब के के ग्यारेज स्यारेज के के बन्यो त्यहाँ, बनेपछि के यार यहाँ त के थियो यहाँ पहिला भनेर मैले त्यसै के सोद्धाखेरि बच्चाहरूको चिहान बन्ने रहेछ। त्यसपछि अनि मलाई त्यो चिसोपन तब फैलियो क्या, त्यो भित्रैदेखि। जुन ठाउँमा धेरै वर्ष अगाडि सानै हुँदाखेरि भनौँ त्यो पुलै नबन्दा भनेपछि त्यतिखेर ठोक्किने कुरा जुन सुनेको थिएँ त्यसमा त यार बच्चा बोकेर हिँडेको आवाज पनि त मैले सुनेको हो, म आफैले सुनेको कुरा हो त्यो त यार। अब त्यो मैले के सुने त, त्यो त्यत्तिकै बच्चा जो पाइ थियो त। अब त्यो आवाजहरू सुनिँदैन किनकि अब त यति उज्यालो रोशनीहरू भइसक्यो कि अब त्यो त्यतिखेर त मैले सुन्न छोडिसकेपछि मैले त्यो चिहान थाहा पाएँ र म आफै चिसोमा परेँ भनेपछि त्यो त्यतिखेरका मान्छेहरू त थाहा हुनुपर्ने मान्छेहरू कति धेरै छन् क्या।